हाम्रो जति पनि गर्नुपर्ने कार्यहरू छ ती कार्यहरूलाई हामीले अगाडि बढाउँदै लग्यो भने हाम्रो जुन संस्कारहरू छ त्यो टाइमहरूलाई टाइम खाने संस्कारहरू छ त्यसलाई अलिकति कम गरे हुँदैन भन्ने कुराहरू मैले कन्सेप्ट बनाउँथेँ र गाउँमा गएर पनि मैले सोच्थेँ, धेरै कुराहरू बुवाहरूलाई पनि भन्ने गर्थेँ। अनि त्यतिखेर चाहिँ उहाँले भन्नुहुन्थ्यो होइन यो भनेको हाम्रो पहिचान हो, हाम्रो संस्कार हो, यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। होइन यसलाई चाहिँ कसरी निरन्तर दिने, यसलाई चाहिँ अलिकति छोट्याऊँ, हामी अब अहिले आधुनिक युगमा आइसकेका छौँ, यो कुरालाई धेरै निरन्तरता नदिउँ भन्ने कुरा चाहिँ मैले सोच्थेँ र त्यो कुराहरू मैले बारम्बार समाजमा पनि भन्ने कुराहरू गरिन्थ्यो। तर आज यो ठाउँमा आएर त्यो कुरा भनेको हाम्रो पहिचान रहेछ, त्यो कुरा हाम्रो तमुहरूको पहिचान रहेछ, तमुलाई चाहिँ सधैँ जीवित राख्ने तत्त्व रहेछ त्यो भनेको भन्ने कुरा म आज यो प्रशिक्षण कार्यक्रममा आएर धेरै कुराहरू बुझेँ। लगायत हाम्रो प्रशिक्षकहरूले हामीलाई धेरै कुराहरू बुझाउनु भयो, तमु संस्कार संस्कृति। अनि त्यसपछि हाम्रो आज पोखरम चाहिँ तमु प्रशिक्षकहरूले पनि हामीलाई धेरै कुराहरू सिकाउनु भयो। हाम्रो बोन धर्म के हो, सबै तमुहरूले बोन धर्म उहाँले भन्नुभयो कि धर्म जुनसुकै मान्दा पनि हुन्छ, तर धर्मको अस्तित्व पहिचान के हो, धर्म कुन हो त्यो बुझ्नु जरुरी छ। धर्मले मान्छेलाई यो धर्ममा लाग यो धर्ममा लाग भनेर चाहिँ भन्ने कुरा होइन, तर धर्म बुझ्नु जरुरी छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। उहाँको उपदेश भनौँ, अहिले हाम्रो समाजमा तमु समाजमा मैले एउटा कन्सेप्ट के बुझिरहेको छु भने हाम्रो तमु समाजमा बुद्ध धर्म मान्ने भन्ने कुराहरू भइरहेको छ। उहाँले पनि आज स्पष्ट पारिदिनु भयो, किनकि हाम्रो तमुहरूको धर्म भनेको बुद्ध धर्म नरहेछ। अहिले जति पनि यो हाम्रो वर्तमान समयमा विभिन्न समाजहरूमा यो बुद्ध धर्म मान्ने भन्ने कुराहरू प्रचारहरू भइरहेको छ, त्यो कुराहरूमा पनि आज यो ठाउँमा आएर सत्य तथ्य के हो भन्ने कुराहरू पनि आज हामीले यो प्रशिक्षण कार्यक्रममा सहभागी भएर त्यो कुराहरू पनि बुझ्न पाएँ। लगायत सबैजना प्रशिक्षार्थीहरू सबैजना सहभागी सबैजनाले चाहिँ यो कुरा स्पष्ट भइसकेको छ र मैले यो कुरा बताउनु पनि आवश्यक छैन जस्तो लाग्छ, किनकि बुद्ध धर्ममा हामी पनि अलिकति त्यो बाटो अपनायो भने हामीले सबै हरमेसै कुराहरू चाहिँ सधैँ अपनाउन सकिन्न भन्ने कुरा उहाँले गर्नुभयो। मलाई धेरै राम्रो लाग्यो त्यो कुरा, मैले यो कुरामा पनि विश्वास गरेँ र हामी तमुहरूले बोन धर्म मान्नुको कारण के रहेछ त भन्ने कुरा पनि आज यो ठाउँमा आएर मैले स्पष्ट रूपमा बुझ्न सकेँ। त्यही कुरामा चाहिँ म उहाँहरू प्रशिक्षक सबैजना चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई नजानेको कुरा र आफ्नो मनमा लागेको उत्सुकता भएको कुराहरू क्वेसन गरेर उहाँले चाहिँ सबै कुराहरू चाहिँ दुविधाहरू चाहिँ हटाइदिनु भयो। त्यसको लागि उहाँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम आयोजना गर्नुहुने तमु पेलु सङ्घलाई पनि धेरै धेरै आभार प्रकट गर्दै म पनि मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।